आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार। यी काम तपाईले दायाँ हातले गर्दै नगर्नुहोला। दाहिने हातलाई हामी दायाँ हात भन्छौँ। सबभन्दा पहिला हामीले क्लियर हुनुपर्ने कुरा, यदि कोही कसैलाई अलमल छ भने मात्रै मैले भनेको, दाहिने हातलाई बल पर्ने काम वा गाह्रो कामको लागि बनाइएको हो भनेर भनिन्छ र बायाँ हातलाई कोमल सौम्य कामको उपयोग गर्नका लागि बनाइएको हो। दाहिने हात भनेको गरुङ्गो बल प्रयोग हुने काम र बायाँ हातलाई कोमल र सौम्य कामको उपयोगको लागि हो भनेर भनिन्छ, बुझिन्छ। यो एउटा यौगिक सिद्धान्त हो मेरो समाधानी मित्र, कि तपाईले तागत लगाउनु पर्ने कामका लागि तपाईले बायाँ हातको प्रयोग गर्नु उपयोग मानिँदैन, उपयुक्त मानिँदैन। किनकि बायाँ भागलाई मुटु सञ्चालन गर्ने जिम्मेवारी हुने गर्छ। हाम्रो मुटु त कहाँ हुन्छ? बायाँतिर हुन्छ नि, मुटु यता छ नि, हैन? जुन सानो कुरा होइन, फेरि मुटु कोमल छ, सौम्य छ, नरम छ नि, यो जिम्मेवारी बायाँ भागको भयो। अब कठोर दायाँतिर, अलग अलग हातको अलग अलग उपयोग छ भन्ने कुरा सबभन्दा पहिला हामीले बुझ्नु पर्यो। प्राचीन समयमा एकदमै शक्तिशाली कीटाणुनाशक चिजहरू केही थिएनन् भनेका त्यस्ता डरलाग्दा कीटाणुहरू नाश गर्न सक्ने चिजहरू केही थिएनन् रे, जसकारण बायाँ हातलाई एउटा खास कामको लागि उपयोग गरिन्थ्यो। यसो भनिरहँदा तपाईँलाई हाँसो उठ्न सक्छ। यति मात्र होइन, दाहिने हातलाई बल पर्ने र अप्ठ्यारो कामको लागि राखिएको थियो भन्ने कुरा बुझ्नु पर्यो। मैले के भन्न खोजेँ भन्ने कुरा तपाईँ अलिकति गम्भीर भएर सोचेर भन्नुहोस्, नहाँस्नुहोस्। बायाँ हातलाई त हामी दिशा धुने हात भन्छौँ नि, देब्रे हातलाई। मैले त्यही कुरा गरिरहेको छु यहाँ है। अब बायाँ हातलाई खान प्रयोग गरियो भने अब अहिले पो धेरै प्रकारका कीटाणुनाशक चिजहरू आइरहेका छन्, विज्ञानले प्रविधिले त्यो कुराको विकास गरिसकेको छ। प्राचीन समयमा त्यो कुरा थिएन, त्यो कारणले पनि एउटा जिम्मा लगाइएको थियो। तर वास्तवमा बायाँ हातलाई कोमल र सौम्य कामको लागि राखिएको थियो त्यति बेलादेखि नै। यो कुनै सांस्कृतिक चिज होइन, तर समयको साथसाथै यो सांस्कृतिक चिज बनिरहेको छ। तर यो एउटा यौगिक सिद्धान्तले अथवा यो एउटा यस्तो यौगिक सिद्धान्त हो कि तपाईले कठिन काम गर्दा बायाँ हातको प्रयोग गर्नुहुन्न, यस्तो कारणले नै हो भनेर बुझिन्छ। तपाईको मुटु बायाँतिर छ या दायाँतिर छ? पहिलो कुरा त बायाँतिर छ। एकदमै कम व्यक्ति हुन्छन् जसको मुटु दायाँतिर हुन्छ। कतै कतै कुनै कुनै मान्छेहरूको मुटु दायाँतिर भएको पनि भेटिएको छ। हुँदै नहुने चाहिँ होइन, तर एकदमै कम। मुटुको सञ्चालन बायाँतिर हुने कारणले गर्दा यदि तपाईँ बायाँ हातवाला हुनुहुन्छ भने तपाईले सारा काम, गाह्रो काम पनि बायाँ हातले गर्नुहुन्छ भने बायाँ हातवाला व्यक्ति दायाँ हातवाला व्यक्तिको तुलनामा 7 वर्ष उमेर कम हुन जान्छ। किनकि बायाँ भागलाई मुटु सञ्चालन गर्ने जिम्मेवारी हुन्छ, जुन सानो कुरा होइन। त्यसैले धेरै बल पर्ने काम बायाँ हातले नगरेको राम्रो हुन्छ र बायाँ हात अगाडि सर्ने मान्छेहरूले पनि धेरै बल लगाउने काम नगर्दा राम्रो हुन्छ, जसको बायाँ हात अगाडि जान्छ नि, बुझ्नुभयो नि? हुन्छ नि, कोही काम गर्दाखेरि बायाँ हात बढी प्रयोग गर्ने, जुन काम गर्दा पनि बायाँ हात अगाडि सर्छ नि। सामान्य सन्तुलनमा राख्नको लागि दुवै हात प्रयोग गर्न सकिन्छ, तर धेरै कठिन काम गर्दा दायाँ हात नै अगाडि सार्नु राम्रो हुन्छ। तर कसै कसैको बायाँ हात अगाडि जान्छ, त्यस्तो मान्छेले अलिकति धेरै कठिन कामहरू, त्यस्ता गरौँगा चिजहरू उठाउँदाखेरि अलिकति तपाईँ पछाडि सरेकै राम्रो हुन्छ। एउटा कुरा, जब तपाईँले काम गर्दा बायाँ हातको प्रयोग गर्नुहुन्छ तब तपाईँको दायाँ मस्तिष्क सक्रिय हुँदैन। ऊर्जाको दृष्टिले यदि तपाईँको बायाँ भाग एकदमै सक्रिय छ भने दायाँ मस्तिष्क सक्रिय हुँदैन भन्न खोजेको चाहिँ होइन, फेरि सक्रिय हुँदैन भन्न खोजेको होइन, कम सक्रिय हुन्छ भन्न खोजेको हो। बायाँतिरको भागलाई बढी साधनातिर जोडिन्छ।
तपाईँ मन्दिर जानुभयो भने त्यहाँ सबै कुरा बायाँतिर हुन्छ, किनकि हामी सबै भित्र स्त्रीलिङ्ग र पुलिङ्ग हुने गर्छ। भन्न खोजेको दायाँ र बायाँ भाग फरक फरक कामका लागि प्रयोग गरिन्छ, धेरै अल्मलिनै परेन। तपाईँ यदि बायाँ भाग बढी चलाउने गर्नुहुन्छ, बायाँ अङ्ग बढी चलाउने गर्नुहुन्छ, बायाँ हात बढी चलाउने गर्नुहुन्छ भने धेरै भारी भारी काम नगर्नुहोला भन्न खोजेको, किनकि बायाँ भागमा बढी लोड पर्नु भनेको हाम्रो मुटुलाई लोड पर्नु हो। यही कुरा गर्नका लागि मैले तपाईँलाई प्रश्न बुझाउनका लागि यी कुराहरू भनिरहेको छु। जसको देब्रे हात अगाडि जान्छ नि सिधैभन्दा, जसको बायाँ हात अगाडि सर्छ नि, कुनै जुनै काम गर्दा पनि देब्रे हात अगाडि सर्ने, देब्रे छ यो त भन्छ, बायाँ हात चल्छ यो मान्छेको त भन्छ नि, त्यस्तो मान्छेले गरौँ कामहरू, बल धेरै प्रयोग हुने कामहरू नगरेकै राम्रो मानिन्छ। यो चाहे वैज्ञानिक हिसाबले होस्, चाहे शास्त्रोत्तर हिसाबले होस्, दुवै हिसाबले यो महत्त्वपूर्ण कुरा हो। यी कुरालाई तपाईँले सकारात्मक रूपमा लिनुहोस्। हाम्रो कोमल अङ्ग मुटु बायाँतिर छ है। अब यी कुराहरू सुनिरहँदाखेरि कति मान्छेहरूलाई हाँसो उठ्न सक्छ। हाँस्नुहोस्, हाँस्नु स्वास्थ्यका लागि अति राम्रो कुरा हो, तर अलिकति यो गम्भीर र महत्त्वपूर्ण कुरा हो। यो शास्त्रगत हिसाबले र वैज्ञानिक दुवै हिसाबले यो कुरा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र जो मान्छेको बायाँ अङ्ग अगाडि जान्छ भनेको बायाँ हात बढी चल्छ, देब्रे हात जसको अगाडि चल्छ, त्यो मान्छेले कठिन काम गर्दाखेरि उसको आयु चाँडै क्षीण हुन्छ भनिन्छ है, किनकि हाम्रो मुटुलाई लोड पर्छ चाँडै। त्यो कारणले गर्दा कम्तीमा पनि उसको आयु 7 वर्ष कम हुन्छ भनेर भनिन्छ। त्यसैले यी कुराहरूलाई ख्याल गर्नुहोस्। ल त मित्र, यही नै महत्त्वपूर्ण कुरा सेयर गर्नका लागि आज मैले यो भिडियो तपाईँका लागि निर्माण गरेको हुँ। चाहे तपाईँको दायाँ हात अगाडि जाओस्, बायाँ हात अगाडि जाओस् है, तर तपाईँले ख्याल गर्ने कुरा भनेको त्यही नै हो। बायाँ अङ्गले नरमताको, कोमलताको, सौम्यताको प्रतिनिधित्व गर्छ भन्ने बुझ्नु पर्यो। दायाँ अङ्गले हाम्रो बल, पराक्रमको प्रतिनिधित्व गर्छ है। अब यसो भन्दैमा दायाँ अङ्ग, हामी दायाँ हात स्वचालित हुँदा बायाँ अङ्ग, बायाँ मस्तिष्कले कामै गर्दैन भन्न खोज्या चाहिँ होइन, फेरि यो अनेकार्थ नलागोस्, तर कम र ज्यादाको कुरा गरिरहेको छु मैले। त्यही कारणले पनि धेरै कुराको फरक पार्छ भनिन्छ। यो सन्दर्भ सामग्री तपाईँलाई कस्तो लाग्यो? आज यहीँ बिट मार्नुभन्दा अगाडि तपाईँको प्रतिक्रिया, तपाईँको सुझाव, तपाईँको मनमा खड्केका अड्केका कुराहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र एउटा भन्नै पर्ने कुरा, तपाईँले आफ्ना नितान्त जस्तो व्यक्तिगत कुराहरू कमेन्ट बक्समा नलेख्नुहोस्। जस्तो मेरो यस्तो समस्या छ, मेरो चिना टिप्पण कुण्डली हेरिदिनुहोस् भनेर आफ्नो जन्म तिथि मिति तपाईँले कमेन्ट बक्समा नराख्नुहोस् कृपया। र तपाईँलाई कस्तो समस्यामा भिडियो चाहनुहुन्छ अथवा मलाई यस्तो विषयमा भिडियो निर्माण गरिदिए हुन्थ्यो भन्ने चाहना छ, त्यो चाहिँ लेख्नुहोस् फेरि। र यो भिडियोप्रतिको धारणा पनि तपाईँ लेख्न सक्नुहुन्छ। तपाईँको अभिमत कमेन्ट बक्समा अवश्यमेव जनाउनुहोला। सँगै तपाईँलाई यो भिडियो मन पर्यो भने एक लाइक र एक सेयर त जरुर बन्नेछ। सँगै तपाईँको सहभागिता मेरा लागि थप ऊर्जाको रूपमा काम गर्नेछ। यति भन्छु, तपाईँको सुस्वास्थ्य, समृद्धि, प्रगति सँगसँगै तपाईँको सकारात्मक सोचको पनि जागृति हुन जरुरी छ। हाम्रो जीवनमा सकारात्मक सोचले बहुत ठुलो भूमिका खेल्छ मेरो समादरणीय मित्र। हरेक चिजमा नकारात्मकता खोज्ने बानी हुन्छ। जस्तो मैले अब हामी नै कुरा गरौँ न, कहीँ जाँदैछौँ हामी, कहीँ कुनै काम गर्दैछौँ भने सबभन्दा पहिला हामी त्यसभित्रको नकारात्मक पक्षलाई सुरुमै लिने बानी हुन्छ कति मान्छेको। यो राम्रो होइन। सबैभन्दा पहिले सकारात्मकतालाई ग्रहण गरौँ। नराम्रो चिजबाट पनि राम्रो चिजलाई लिने कोसिस गरौँ। नराम्रा मान्छेहरूमाबाट पनि राम्रो चिजहरू लिने ग्रहण गर्ने गरौँ। सकारात्मकता राख्ने गरौँ। यसले जीवनमा बहुत ठुलो, यो पोजिटिभ थिङ्कले बहुत ठुलो काम गर्छ। सकारात्मक ऊर्जाले हाम्रो जीवनमा निकै ठुलो महत्त्व राख्छ। यस मानेमा मैले यी कुराहरू तपाईँका लागि सेयर गरेँ र बिदा हुने अनुमति मागेँ। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब Khabar.com।